छोराको विवाह गर्न पुगेका बुवा सम्धीनी लिएर फरार, फेरि नाकाबन्दी गर्ने भारतीय व्यापारीको चेतावनी। हिन्दी फिल्म प्रदर्शन नरोक्न उच्च अदालत पाटनको आदेश। केही सातामै टेलिभिजन टक शो ल्याउँदै कमेडियन हिमेश पन्त। र अनियमितताको आशंकामा तुलसीपुरको एक खानेपानी संस्थामा तालाबन्दी। विद्युत प्राधिकरणका तत्कालीन इन्जिनियर विरुद्ध भ्रष्टाचार मुद्दा दायर। नमस्कार, दियो दैनिकमा तपाईलाई हार्दिक स्वागत छ। म दिपेन्द्र बुढा। भारतको गुजरातमा भएको एक घटनाले त्यहाँका मानिसहरू अचम्ममा परेका छन्। सो घटनाले प्रेम अन्धो हुन्छ भन्ने हरफलाई सत्य साबित गरेको छ। विवाहका लागि केटा पक्ष र केटी दुवै राजी खुसी थिए, तर अचम्म त तब भयो जब दुलहाका बुवा र दुलहीकी आमा बेपत्ता भए। विवाहको एक हप्ता अगाडि नै दुलहाका बुवाले सम्धिनी भगाएपछि उनीहरूको बिहे स्थगित भएको छ। बेहुलाका 48 वर्षीय बुवा व्यापारी हुन् भने बेहुलीकी 46 वर्षीय आमा राजनैतिक पार्टीकी कार्यकर्ता हुन्। पौष 15-25 गते भागेका उनीहरूले बाल्यकालदेखि नै छिमेकीको रूपमा एक अर्कालाई चिनेका थिए। बुवा सुरतको कतरगाम क्षेत्रबाट हराएका थिए भने आमा गुजरातको नवसारीमा आफ्नै घरबाट हराएकी थिइन्। दुवैजना बेपत्ता भएपछि परिवारले प्रहरी समक्ष उजुरी दिएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। घटना फैलिएपछि एक नातेदारले उनीहरूले बाल्यकालदेखि नै एक अर्कालाई चिनेको कुरा बाहिर ल्याएका छन्। एउटै टोलमा बस्ने हुनाले उनीहरू सानैदेखि मायामा परेको समेत खुलेको छ। विवाहपछि पनि सम्बन्ध रहेकाले उनीहरू भागेको हुन सक्ने उनका साथीहरूले बताएका छन्। दैनिक भारतीय बजार सुनौली, नौतनवा लगायतकाबाट अवैध सामान आयात बढ्दै गएपछि रूपन्देहीको बेलहिया नाकामा कडाई गरिएको छ। अवैध सामान आयात बढ्दै गएपछि सिद्धार्थ उद्योग वाणिज्य संघ र उद्योग व्यापार संगठन लगायत निजी क्षेत्रका संघ संस्थाले विरोध गर्दै आएका थिए। पछिल्लो समय 100 रुपियाँ भन्दा बढीको सामान खरिद गरी नेपाल भित्र्याउँदा भन्सार नाकामा प्रज्ञापन पत्र भर्न अनिवार्य गरिएपछि भारतीय बजारमा खरिदारीका लागि जाने नेपालीहरू पनि घटेका छन्, जसले गर्दा भन्सार राजस्व वृद्धि भइरहेको छ भने रूपन्देहीका बजार विगतभन्दा तुलनात्मक रूपमा चलायमान बनेका छन्। बिना भन्सार सहजै लाखौं रुपियाँको सामान भित्र्याउन पाउने भएपछि विगतमा रूपन्देहीको बेलहिया नाका हुँदै भारतीय बजार सुनौली, नौतनवा लगायतका ठाउँमा दैनिक उपभोग्य वस्तु खरिद गर्न जानेको सीमा नाकामा लर्को लाग्थ्यो। सर्वसाधारणको भिडले नाकामा आउजाउमै समस्या हुन्थ्यो। दैनिक हजारौंको संख्यामा नेपालीहरू सामान खरिदका लागि भारतीय बजार पुग्दथे। यसरी भारतबाट खरिद गरेर आउनेहरूले बिना भन्सार रूपन्देही सहित मुलुकका विभिन्न ठाउँमा सामान पुर्याउँथे। यसबाट स्वदेशी व्यापारी आजित थिए भने मुलुकको करोडौंको राजस्व गुमिरहेको थियो। पछिल्लो पटक भन्सार नाकामा निकै कडाई गरिएको छ। भन्सार कर्मचारीहरूसँगै सशस्त्र र नेपाल प्रहरी खटिएका छन्। उनीहरूले भारतीय बजारमा सामान खरिद गरेर फर्कनेलाई प्रज्ञापन पत्र भर्न र राजस्व तिर्न लगाउने गरेका छन्। भारतीय बजार सुनौलीको 95% भन्दा धेरै कारोबार नेपाली उपभोक्तामाथि निर्भर रहने गर्दछ। 100 रुपियाँ भन्दा धेरै मूल्यको कुनै पनि सामान ल्याउँदा भन्सार तिर्नुपर्ने कानुनी प्रावधान छ, तर व्यावहारिक पक्ष भन्दै यो नियमको कडाइका साथ कार्यान्वयन भने भएको देखिँदैन। नाकामा कडाई गरिएपछि विगतका दिनहरूमा भन्दा अहिले भैरहवा भन्सार कार्यालयको राजस्व वृद्धि भएको छ। भैरहवा र यस आसपासमा साना ठूला व्यवसायमा खरिद बिक्री निकै बढेको व्यवसायीहरूले बताएका छन्। भन्सारमा कडाई हुँदा नेपाली उपभोक्तामा निर्भर सीमा क्षेत्रका भारतीय व्यापारी भने आक्रोशित बनेका छन्। उनीहरूले दूतावासमा गुहार गर्नेदेखि नाका बन्द गर्ने सम्मको चेतावनी दिइरहेका छन्। एक समय निकै चर्चित थिए कमेडी च्याम्पियन विजेता हिमेश पन्त। अहिले उनी गुमनाम जस्तै छन्। आखिर के गर्दैछन् पछिल्लो समय हिमेश? अहिले केही सातामै एक टेलिभिजन टक शो ल्याउने तयारीमा आफू जुटेको पन्तले बताएका छन्। म एक दुई साताभित्रै एक टेलिभिजन टक शो तयारीमा छु। उनले भने, अहिले सो आइसक्थ्यो, प्राइम टेलिभिजनबाट नभएर अर्को टेलिभिजनबाट ल्याउन लागेको कारण ढिलो भयो।
टक शोको टेलिभिजन बाहेक सबै कुरो फिक्स भए पनि नाम पनि राख्न बाँकी छ। स्क्रिप्ट कन्सेप्ट सबै रेडी छ। नाम र टेलिभिजन जुराएर सो छिट्टै ल्याउँछु, हिमेशले भने। हिमेशका अनुसार टक शोमा युवा राजनीतिक नेता अतिथिको रूपमा सहभागी हुनेछन् भने होस्ट उनी आफैले गर्नेछन्। सोमा राजनीतिक नेता गेस्ट भए पनि राजनीतिक प्रश्न 10% मात्र हुन्छ, 90% प्रश्न अन्य हुनेछ। 90% प्रश्न सामाजिक विभिन्न समस्या र त्यसको समाधानका कुरामा केन्द्रित रहनेछ। सो कमेडी शैलीमा सेन्स अफ ह्युमरका साथ हुने उनले जानकारी दिएका छन्। टक शोका लागि हिमेशले एक्सर्साइज गरेको अलि लामो समय भयो। सोका लागि प्राइम टाइम टेलिभिजनसँग प्रसारण कन्ट्र्याक्ट पनि भएको थियो, तर अहिले उनले प्राइम टाइम टेलिभिजनबाट सो नल्याउने बताएका छन्। नेपाल विद्युत प्राधिकरणका तत्कालीन मेकानिकल इन्जिनियर कृष्णप्रसाद यादव विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। 1,42,52,000 रुपियाँ गैर कानुनी सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको आरोपमा उनी विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बिहिबार विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। आयोगका प्रवक्ता भोला दाहालका अनुसार उनले आर्जन गरेको स्रोत नखुलेको सम्पत्ति आफू र आफ्नो श्रीमती मन्जुदेवी यादव समेतको नाममा जग्गा खरिद, घर निर्माण, सेयर खरिद लगायतमा खर्च गरेका थिए। यादवले सार्वजनिक सेवामा प्रवेश गरेको मिति 2048 फागुन 9 गतेदेखि अवकाश पाएको मिति 2079 जेठ 9 गतेसम्म उक्त रकमको स्रोत खुल्न नसकेको अख्तियारले जनाएको छ। यादवले सार्वजनिक सेवाको पदमा रहेर पदीय दुरुपयोग गरी गैरकानूनी रूपमा आर्जन गरेको स्रोत नखुल्ने सम्पत्ति श्रीमती मन्जुदेवी समेतको नाममा जग्गा खरिद, निर्माण, सेयर खरिद लगायतमा गरिएका खर्चमध्ये स्रोत पुष्टि हुन नसकेको अभियोग पत्रमा उल्लेख गरिएको छ। अख्तियारले उनकी श्रीमती मन्जु देवीलाई पनि प्रतिवादी कायम गरेको छ। स्रोत नखुलेको सम्पत्ति बराबरको बिगु र जरिमानाको माग दावी गर्दै आयोगले बिहिबार विशेष अदालतमा आरोपपत्र दायर गरेको हो। दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9 नमुना नगर स्थित अमृतपुर खानेपानी उपभोक्ता तथा सरसफाई संस्थामा उपभोक्ताले तालाबन्दी गरेका छन्। आर्थिक अनियमितता भएको भन्दै उपभोक्ताले बुधबार तालाबन्दी गरिरहेका हुन्। संस्थाका सचिव दशरथ ओलीले भने गलत कुरालाई राजनैतिक रूपमा उचाल्न खोजिएको तर्क गरेका छन्। हिजो हामीसँग चुनावमा प्रतिस्पर्धा गरेका दलका नेताहरूले गलत कुरालाई राजनैतिक मुद्दा बनाएर उचाल्न खोजिरहेका छन्, उनले भने। काम गर्नेका लागि पेस्की रकम दिएको कुरालाई हिनामिना भनेर राजनैतिक मुद्दा बनाउन खोज्नु गलत हो। काम सकिएपछि पेस्की लगेकाहरूले रकम फिर्ता गर्ने उनले बताएका छन्। पेस्की दिएको कुरालाई हिनामिना गरे भन्ने कुरा गलत हो, उनले भने। त्यही कुरामा जिद्दी गरेर बुधबारदेखि हामीसँग पराजित भएकाहरू आएर कार्यालयमा तालाबन्दी गरेका छन्। यो संस्थाका अध्यक्ष चन्द्रकान्त शर्मा खरेल, सचिव ओली र उपाध्यक्ष केशव सापकोटा नेपाली काङ्ग्रेसबाट निर्वाचित भएका थिए। साथमा संस्थामा तालाबन्दी गरिएको बारे 3वटा वडाका वडा अध्यक्षहरूलाई जानकारी दिएको सचिव ओलीले बताएका छन्। संस्थाले वडा अध्यक्षहरूलाई घटनाबारे जानकारी दिँदै हिनामिना भए अनुसन्धान होस् र यदि राजनैतिक मुद्दा बनाउन खोजिएको हो भने सम्बन्धितलाई कारबाही होस् भन्ने माग गरेका छौँ, सचिव ओलीले भने। समितिलाई कुनै जानकारी वा सूचना नदिई एकाएक गएर गलत ढङ्गबाट तालाबन्दी गर्ने कार्य स्वीकार्य हुन सक्दैन। आफ्नै संगठन र पार्टीप्रति आस्थावान भए पनि केही असन्तुष्ट पदाधिकारीका चलखेलका कारण यो सबै भइरहेको भन्दै सचिव ओलीले त्यस्ता रोगका बारेमा पार्टीमा कुरा हुने बताएका छन्। तर सचिव ओलीले शुक्रबार नै राजनैतिक दलहरूको बैठक बोलाएर तालचा खोल्ने विश्वास दिलाएका थिए। पेस्की लगेका साथीहरूले असार मसान्तसम्म रकम जम्मा गर्नुपर्ने थियो, सचिव ओलीले भने। तर यति कुरा सार्वजनिक भएपछि भोलि 11 बजेभित्रै पेस्की लगेका साथीहरूलाई रकम जम्मा गर्न लगाउँछौँ र राजनैतिक दलहरूको परामर्शपछि ताला खोल्नेछौँ। काङ्ग्रेसबाट निर्वाचित संस्थाका उपाध्यक्ष केशव सापकोटाले भने गलत कुरा भएको हुँदा उपभोक्ताले तालचा लगाउनु स्वाभाविक भएको तर्क गरेका छन्। खाता सञ्चालन गर्ने अधिकार कार्यसमितिले सचिव र कोषाध्यक्षलाई प्रदान गरेको भन्दै उपाध्यक्ष सापकोटाले कुनै पनि आर्थिक निर्णय गर्दा कार्यसमितिमा कुरा ल्याई छलफलपछि मात्रै म्यान्डेट पाई चेक काट्नुपर्ने नियम विपरीत मनोमानी पेस्की दिने काम भएको बताएका छन्। हामी 9 जना कार्यसमिति सदस्य मध्ये 6 जनालाई केही थाहा छैन, उपाध्यक्ष सापकोटाले प्रश्न गरे। अध्यक्ष, सचिव र कोषाध्यक्ष मिलेर मनपरी गरेकोलाई बदमासी मान्ने कि नमान्ने? पेस्की दिँदा विधानको नियम विपरीत संस्थाको खातामा भएको पैसा कसैलाई पनि जानकारी नगराई मनपरी गरेको पाइएको उपाध्यक्ष सापकोटाले बताएका छन्। उनका अनुसार कोषाध्यक्ष केशव ओलीको नाममा दुई पटक गरी 15 लाख, सचिव दशरथ ओलीको नाममा 1 लाख र अध्यक्ष चन्द्रकान्तको नाममा 30,000 रकम निकालेको देखिएको छ। अध्यक्ष चन्द्रकान्तको नाममा 5,30,000 गएको देखिए पनि 5 लाख जम्मा गरिसकेको र अझै 30,000 अध्यक्षको नाममा गएको देखिएको उपाध्यक्ष सापकोटाले दावी गरेका छन्। गत वैशाखको मिटिङमा हामीले थाहा पाएर यो कुरा उठाउँदा गल्ती भयो, अर्को मिटिङ बस्नु पूर्व नै पैसा जम्मा गर्छौं भनेका थिए उपाध्यक्ष सापकोटाले भने, तर अहिलेसम्म पनि उनीहरूले रकम जम्मा गरेनन्, त्यसैले सचेत उपभोक्ताले ताला लगाएका हुन्। संस्थाको पैसा ब्याजको लोभमा व्यक्तिलाई पेस्की दिन नमिल्ने उपाध्यक्ष सापकोटाले बताएका छन्। ब्याजका लागि पेस्की स्वरूप रकम दिएको भनेर आज उनीहरूले संस्था बचाउ गर्दै आएका छन्। सापकोटाले अगाडि भने, संस्थाको पैसा यसरी व्यक्तिलाई ब्याजमा लगाउन कहाँ पाइन्छ? उनीहरूले गलत गरेकै हुन्। उपाध्यक्ष सापकोटाले बाहिर आएको कुरा सत्य भएको पनि दावी गरेका छन्। सापकोटा नेकपा एकीकृत समाजवादीबाट नेपाली काङ्ग्रेसमा पार्टी प्रवेश गरेका व्यक्ति हुन्। कोषाध्यक्ष केशव ओलीले भने तत्कालीन नेकपा माओवादी केन्द्रका तर्फबाट निर्वाचित भएका थिए। संस्थाको नेतृत्व चुन्न भएको निर्वाचनमा काङ्ग्रेस माओवादी र नेकपा एकीकृत समाजवादीको मोर्चा बनेको थियो भने नेकपा एमाले, विप्लव नेतृत्वको नेकपा र राप्रपा लगायतको चुनावी गठबन्धन बनेको थियो। खानेपानीको निर्वाचनमा नेकपा एमालेबाट अध्यक्षमा भिडेर पराजित भएका भीमकान्त बस्याल सङ्गीतले संस्थाको नियम विपरीत कार्यसमितिभित्रका केही पदाधिकारीले मिलेमतोमा पेस्की लगेको हुँदा त्यसको विरोधका लागि तालाबन्दी गरिएको जानकारी दिएका छन्। गत वर्ष साउन 1 गते उनीहरूले पेस्की लगेको र एक वर्षदेखि 20 लाख बढी रकम अपचलन गरेको स्पष्ट भएको हुँदा तालाबन्दी गर्नु परेको बताएका छन्। त्यसबाहेक सामान खरिद प्रक्रिया र खर्च प्रणाली पनि पारदर्शी छैन। उनले भने, कोटेसन आह्वान गरी गर्नुपर्ने काम मनपरी भएको देखिएको छ। यी सबै कुराको छानबिन होस् भन्ने उद्देश्यले तालचा लगाएर निवेदन दिएको उनले बताएका छन्। र हिन्दी फिल्म चल्न दिन उच्च अदालत पाटनले अल्पकालीन अन्तरिम आदेश दिएको छ। बुधबार काठमाडौँ महानगरको निर्णय विरुद्ध हलवालाहरूको छाता संगठन चलचित्र संघले उच्च अदालत पाटनमा रिट दायर गरेका थिए। बिहिबार उच्च अदालत पाटनका न्यायाधीश धीरबहादुर चन्दको इजलासले अन्तरिम आदेश जारी गरेको हो। अल्पकालीन आदेशसँगै विपक्षीसँगै छलफल गर्न अदालतले असार 12 गते दुवै पक्षलाई बोलाएको छ। दक्षिण भारतीय चलचित्र आदिपुरुषमा रहेको जानकी भारतीय छोरी हुन् भन्ने आशयको संवाद नहटाइएको भन्दै काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले गत सोमबारदेखि प्रदर्शनमा रोक लगाएका थिए। बालेन्द्रको उक्त निर्णय विरुद्ध चलचित्र संघ अदालत गएको थियो, तर अदालतको आदेशसँगै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले प्रतिक्रिया जनाएका छन्। सामाजिक सञ्जालमा लेख्दै उनले सजाय भोग्न तयार भएको तर फिल्म चल्न नदिने घोषणा गरेका छन्। उनले लेखेका छन्, जहाँ सवाल देशको सार्वभौमिकता र स्वाधीनताको आउँछ, म कुनै कानुन र अदालतलाई मान्नेवाला छैन। फिल्म लेखकले नेपाल भारतको अधीनमा थियो भनिसकेपछि उनीहरूको नियत थाहा हुन्छ। यो कुरालाई नेपाल सरकारले स्टन्ट भन्नु र अदालतले फिल्म चल्न दिनु भनेको नेपाल भारतको अधीनमा थियो। अदालत र सरकार भारतको गुलाम भएको बुझिन्छ। यसको लागि जुनसुकै सजाय भोग्न तयार छु, तर फिल्म चल्दैन र चल्न दिइने छैन। हवस् त आजलाई दियो दैनिक यति नै। नयाँ नयाँ खबरहरू सुन्न र हेर्नको लागि दियो दैनिक युट्युब च्यानललाई सब्सक्राइब गर्न र नजिकैको बेल आइकनलाई दबाउन भने नभुल्नुहोला। आजलाई भने खबर कक्षका सम्पूर्ण साथीहरूसँगै म दिपेन्द्रलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।